वैदेशिक रोजगारको लागि चाहिँ अहिले मलेसियामा खुलेको काम चाहिँ यही रहेछ है गाइजहरू। यो प्लान्टको काम भने चाहिँ यो तेल यस्तो हुन्छ, अनि यो चाहिँ काँडै काँडा हुन्छ, अनि यसको चाहिँ तेल बनाउँछ, अनि यसको चाहिँ तेल बनाएर हामीले नि खाने हो है। प्लास्टिक डेन्जर हो, यस्तो यस्तो भेला गरेर बोकेर लाँदाखेरि चाहिँ तपाईँको एकदमै गाह्रो हुन्छ। यस्तो काम गर्नु निकै गाह्रो हुन्छ, तपाईँहरू नआउनु होला है यस्तो काममा चाहिँ।
हार्ड कामै मलेसिया।
यदि तपाईँहरू मलेसिया आउन चाहनुहुन्छ नि यस्तो काममा आउन चाहिँ एकदम गाह्रो हुन्छ गाइजहरू है। ओके गाइज, अहिले चाहिँ हामी यहाँ मलेसियाको तेल घारीभित्र छौँ होइन। अनि यहाँ चाहिँ तेलहरू चाहिँ यसरी काटेर यसरी भुइँमा राखिरहेको छ होइन। यो तेल चाहिँ हामीले खाने हो।
ए प्लान्टेसनको काम यही देखाइदिनु। प्लान्टेसनको कामै अहिले खुलिराखेको हो।
अनि यहाँबाट चाहिँ तेलहरू धेरै ठाउँ सप्लाई हुन्छ। अनि यता भाइ चाहिँ टिकटक बनाउँदैछ। के छ भाइ, मजा आइरहेछ?
एकदम बबाल मच्छरको चारो भइएको
ठिकै छ, त्यो एकदम राम्रो कुरा हो मच्छरको चारो हुनु होइन। सो गाइस, अनि आजको ड्रेस यस्तै छ। यदि तपाईँहरू मलेसिया आउन चाहनुहुन्छ नि यस्तो काममा आउन चाहिँ एकदम गाह्रो हुन्छ गाइजहरू है। यो तेल सेल बनाउने काममा
तर जिउ चाहिँ लगभग भारी भइसकेको छ क्या त, फुर्तिलै हुँदैन।
फुर्तिलो हुनुको लागि त भाइ खानु पऱ्यो नि त फुर्तिलो हुने कुरा।
यहाँ के खाने हौ फुर्तिलो हुने कुरा?
त्यो म यहाँ भ्लग गरिसके पछाडि भनौँला के खाने भने ठिक हुन्छ। सो गाइज यस्तो छ है यो तेल घारी होइन। तेल घारीमा चाहिँ बवालै छ। यता हाम्रो सरले पनि यहाँ भिडियो बनाउँदैछ। ए 25 आइसकेको छ यार है तेरि। Okay guys, okay, hi hi. हाम्रो सरले सपनी राम्रो देखेन रे। यो के के गीत बजायो क्या भाइ यार, के के गीत बजायो क्या यार, हेत्तेरी यार।
यस्तो तर मेरो नेट चलेन क्या त यार।
सो गाइजहरू नेपालबाट चाहिँ यस्तो काम गर्नु चाहिँ नआउनु होला है। यो तेल चाहिँ
प्लान्टेसनको काम भन्ने यही हो, यो लास्टै गाह्रो काम हो।
एकदमै गाह्रो हुन्छ।
मलेसियाको सबैभन्दा गाह्रो काम यही हो।
यो तेल भनेर चाहिँ तपाईँहरूले त्यो नेपालको फुल भेला गरेर तोरी भेला गरेर के अरे तेल बनाउँछ नि, पेल्ने तेल बनाउने जस्तो नसोच्नु होला, एकदम हार्ड काम हो यो।
बेलुका पर मान्छे देखाइदिनु,
नेपालको चोरी पेल्न गएर पकेटमा हालेर लिएर आएको छैन यो।
यस्तो काम गर्नु निकै गाह्रो हुन्छ, तपाईँहरू नआउनु होला है यस्तो काममा चाहिँ, धेरै डेन्जर काम हो यो।
हार्ड कामै मलेसिया।
यस्तो हुन्छ तेल घारीको फेटफेटमा
यो तेलको दाना भरि सबै काँडै काँडा हुँदो रहेछ।
सबैभन्दा गाह्रो काम।
प्लास्टिक डेन्जर हो। यस्तो यस्तो भेला गरेर बोकेर लाँदाखेरि चाहिँ तपाईँको एकदमै गाह्रो हुन्छ,
बिहानै खाली पेटमा काका पिउँदा यस्तो हुन्छ।
अनि एकदमै धेरै गाह्रो हुने हो गाइज। यस्तो काम गर्नको लागि चाहिँ नआउनु होला। राम्रै काम छ भने चाहिँ आउनुहोस्, नत्र भए मलेसिया नआउनुहोस् गाइज होइन।
मलेसिया आउने प्रायः जसो दुःख पाएरै गएको हुन्छ, कि भाँसेरै गएको हुन्छ,
कि कमाएर गएको हुन्छ कि धेरै रमाएर
कि कमाएर गएको हुन्छ, कि रमाएरै गएको हुन्छ।
गएको हुन्छ कि रोएर गएको हुन्छ।
हामी चाहिँ एउटै लेभलमा छौँ अहिलेसम्म।
लेभल मात्रै एउटै हो सर, कमाइमा फरक छ नि यार। तपाईँको धेरै आउँछ, हाम्रो थोरै आउँछ, मेरो थोरै आउँछ। उयो त सरको र तपाईँको त बराबरी आउने हो।
मेरो पनि धेरै आउँदैन, 2200-2300 मात्रै आउँछ।
2200-2300 भने त धेरै हो नि यार। मेरो 2 महिनामा आउँछ 2200-2300, कस्तो कुरा हुनु भयो, गाह्रो छ नि यार होइन र। सो फाइनल गाइज अहिले चाहिँ हामी
अन्त फुल ड्युटी निकाल्ने हो भने त अप्सन गरेन भने चाहिँ आउँछ 2400सम्म।
तपाईँहरूको आउने हो 2400 2500
अनि अप्सन गऱ्यो, आफ्नो मन लाग्दै गऱ्यो भने चाहिँ त्यही हो, 2000देखि तल चाहिँ आउँदैन, माथि नै आउँछ, तर धेरै आउँदैन।
माथि नै आउने, धेरै राम्रो हो नि यार। साला मेरो छ बिजोग गाइज यार, 1500 आउँछ यार, कहिले काहीँ 1200 बाँच्छ, कहिले 1100 यार, गाह्रो छ है यो मलेसियाको खाडीमा। पैसा गयो सबै झाडीमा भन्न चाहिँ मिल्दैन,
मिल्दैन, मिल्दै मिल्दैन त्यो त हात तरिकामा।
जानु त झाडीमै जाने हो, जानु त झाडीमा गएर हग्नुपर्छ।
बिल्कुल बिल्कुल।
टोयलेट जाँदाखेरि नि सकिने हो झाडीमा। त्यसको आवाज त्यस्तो छ है गाइज। ल
यहाँ त झगडा गर्दा रिस उठ्यो भने त्यसरी लक्क काट्यो भने सक्यो।
सक्यो त, त्यो धेरै राम्रो हो क्या, त्यो धेरै राम्रो हो।
त्यसरी लक्क